विश्व व्यावसायिक फुटबलकै सर्वाधिक लोकप्रिय लिग हो इङ्ग्लिस प्रिमियर लिग। विश्वका फुटबल पारखीलाई आफ्नो परिधिमा बाँधेर राख्ने गजबको जादु छ यो लिगमा। फुटबलमा मैदानभित्र दुई टोलीका खेलाडी बीच हुने घम्साघम्सी सामान्य विषय हो। तर विश्वभरका चर्चित खेलाडीहरूको जमघट, मैदानमा देखिने लोभलाग्दो प्रदर्शन, प्रत्येक खेलमा आउने अप्रत्यासित नतिजा, दशकौं लामो इतिहास बोकेका क्लबहरू बीच हुने उत्कृष्टताको लडाइँ अनि आफ्नो मन मस्तिष्कमा बसेको टोलीको हौसला बढाउन रङ्गशालामा ओहिरिने समर्थकहरूको हुल केही यस्ता पक्ष हुन् जसले यो लिगलाई चर्चाको शिखरमा पुर्याउँछ। यो लिगको अर्को एउटा रमाइलो पक्ष पनि छ। पटक पटक नयाँ स्वरूपमा अगाडि आउने विवाद र फुटबल भनेपछि हुरुक्कै हुने समर्थकहरूले देखाउने विभिन्न खाले चर्तिकला। सायद त्यसैले इङ्ग्लिस प्रिमियर लिग सधैँ फुटबल पारखीहरूको रोजाइमा पर्दै आएको छ। विश्वभर यो लिगका करोडौं पारखी छन्। त्यसैले प्रत्येक वर्ष नयाँ सिजन सुरु हुनु अघि नै समर्थकहरू सम्भावित विजेताको अनुमान लगाउन सुरु गर्छन्। टोलीको सकारात्मक र नकारात्मक पक्षको विषयमा गहन विश्लेषण गर्छन्। तर प्रत्येक सिजनको खेल अगाडि बढ्दै जाँदा अनुमान विपरीतका नतिजाहरू आउन थाल्छन्। समर्थकहरू फेरि नयाँ तानाबाना बुन्न व्यस्त बन्छन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहेका टोलीहरू कमजोर मानिएका प्रतिद्वन्दीहरूसँग पराजित हुन पुग्छन्। कमजोर टोलीहरूले नसोचेको प्रदर्शन गर्दै समर्थकहरूलाई औला टोक्न बाध्य पार्छन्। सायद विश्व फुटबलको रोमाञ्च नै यही हो अनि इङ्ग्लिस प्रिमियर लिगको सबैभन्दा सुन्दर पक्ष पनि यही नै हो। यस्तै अप्रत्यारिलो र अप्रत्यासित नतिजाहरूले प्रिमियर लिगलाई सिजनभर चर्चाको विषय बनाउँछ अनि समर्थकलाई रङ्गशालाको गेटतर्फ डोर्याउँछ र टेलिभिजनको पर्दा अगाडि बाँधेर राख्छ। फेरि एकपटक प्रतीक्षाको घडी सकिएको छ। प्रिमियर लिगको नयाँ सिजन सुरु भएको छ। इङ्ग्लिस प्रिमियर लिग नामाकरण भए यता आयोजना भएको यो प्रतियोगिताको 34औं संस्करण हो। सन् 1992मा यसको नामाकरण इङ्ग्लिस प्रिमियर लिग गरिएको थियो। तर इङ्ल्यान्डको घरेलु लिगको इतिहास भने निकै लामो छ। घरेलु लिगलाई आधार मान्दा प्रिमियर लिगको संस्करण 127औं हो। यो सिजनको प्रिमियर लिग सन् 2026 को मे 24 तारिकसम्म चल्नेछ। यो सिजनका लागि जुन 18 तारिकमै खेल तालिका सार्वजनिक गरिसकिएको थियो। यो सिजन प्रिमियर लिगको खेल 33 साता खेलिनेछ। प्रिमियर लिगका क्रममा कुल 380 खेल खेलिनेछ। यो संस्करणमा पनि 20वटै टोलीको सहभागिता रहेको छ। त्यसमध्ये लिड्स युनाइटेड, बर्नली र सन्डरल्यान्ड अघिल्लो सिजन उत्कृष्ट प्रदर्शन गर्दै प्रिमियर लिगमा उक्लिएका हुन्। अघिल्लो season Leicester City, Ipswich Town र साउथह्याम्पटनले भने रेलिगेसनमा परेर तल्लो डिभिजनमा झरेका थिए। लेस्टर सिटी, इप्सविच टाउन र साउथह्याम्पटन अघिल्लो वर्ष मात्र तल्लो डिभिजनबाट प्रिमियर लिगमा उक्लिएका थिए। माथिल्लो डिभिजनमा उक्लिएका यी तीनवटै टोलीले एक सिजन मात्र प्रिमियर लिग खेल्न पाए। इङ्ल्यान्डको घरेलु लिगको इतिहासमा माथिल्लो डिभिजनमा उक्लिएका तीनवटै टोली एकैपटक फेरि रेलिगेसनमा परेको यो केवल तेस्रो पटक थियो। यो सिजनको उद्घाटन खेल लिभरपुल र बर्नमाउथ बीच भएको छ। लिभरपुल प्रिमियर लिगको साबिक विजेता पनि हो। लिभरपुलले बलियो प्रतिद्वन्दी आर्सनललाई पछि पार्दै अघिल्लो सिजनको उपाधि चुमेको थियो। अघिल्लो सिजन बर्नमाउथ भने तालिकाको नवौं स्थानमा रहेको थियो। लिभरपुलले 38 मध्ये 25 खेलमा जित, 9 खेलमा बराबरी र 4 खेलमा हारको नतिजा निकाल्दै कुल 84 अङ्क बटुलेको थियो। निकटतम प्रतिद्वन्दी बनेको आर्सनलले 74 अङ्क जोडेको थियो। बर्नमाउथले भने 38 अङ्कबाट 56 अङ्क जोडेको थियो। आगामी सिजनको प्रिमियर लिगमा पहिलो पटक पुरै अवधि सेमी अटोमेटेड अफसाइड प्रविधि प्रयोगमा ल्याइने भएको छ। यो प्रविधि अघिल्लो सिजनको अन्त्यतिर पनि केही समयका लागि लागू गरिएको थियो। प्रिमियर लिगको आगामी सिजनमा रेफ्रीहरू क्यामेरासहित मैदानमा देखा पर्ने सम्भावना पनि छ। यो प्रविधिलाई भने प्रिमियर लिगमा पहिलो पटक प्रयोगमा ल्याइने सम्भावना छ, तर आधिकारिक रूपमा निर्णय भने भइसकेको छैन। सन् 2025मा आयोजना भएको फिफा क्लब विश्वकपमा यो प्रविधि भने प्रयोगमा ल्याइएको थियो। यसका अतिरिक्त आगामी सिजनका लागि प्रिमियर लिग खेलाउने आधिकारिक म्याच बलमा पनि परिवर्तन गरिएको छ। आगामी सिजनको प्रिमियर लिग पुमाको बलमा खेलाइनेछ।